साथीहरू, हजुरहरूको लागि म केराको बुङ्गाको स्पेशल तरकारीको रेसिपी लिएर आएकी छु। साथीहरू, यो भन्दा अगाडि मैले हजुरहरूको लागि केराको बुङ्गाको अचारको रेसिपी लिएर आएकी थिएँ, तर यो भिडियोमा केराको बुङ्गाबाट बनाइने तरकारीको रेसिपी लिएर आएकी छु। एउटा बुङ्गा लिएकी छु। यो बुङ्गालाई सबैभन्दा पहिला केलाउनु पर्ने हुन्छ। यो बुङ्गाको 4-5 वटा रातो लेयर फ्याल्नु पर्ने हुन्छ र यसमा भएका फुलहरू हामी तरकारी बनाउन युज गर्छौं। साथीहरू, सबै फुललाई मैले केलाइसके। अब यो बीचमा रहेको यो सेतो भागलाई चाहिँ एउटा बाउलमा मैले पानी राखेर सानो सानो टुक्रामा काट्दै म यसमा राखिदिन्छु, किनकि यो केराको बुङ्गाको यो सेतो भाग छिटै नै कालो हुन्छ। त्यसैले यसलाई काटेर पानीमा राख्नुपर्ने हुन्छ ताकि कालो नहोस् भनेर। साथीहरू, यो सबै फुललाई अब एक एक गरी केलाउनु पर्ने हुन्छ। यो फुलको बिचको भागमा चाहिँ यो सारो सिन्का हुन्छ, त्यो सिन्कालाई यसरी फ्याल्नु पर्ने हुन्छ, किनकि यो सिन्का तितो हुन्छ, त्यसैले यो सिन्कालाई फ्याल्नु पर्ने हुन्छ। यसरी नै साथीहरू यो फुलमा रहेको सबै सिन्कालाई केलाएर फ्यालिदिनु होला। अब म सबै फुलहरू पनि केलाइसके, यति जति सिन्का निस्कियो। सबै केलाइसकेपछि अब म तरकारी बनाउनतिर लाग्दैछु। अब सबै फुललाई साथीहरू दुईचोटि सफा पानीले पखालिदिनु होला। सबै फुलहरूलाई एउटा कुकरमा राखेर यति जति पानी राखेर 5 सिटी जति लगाइदिनु पर्ने हुन्छ। ल हेर्नु साथीहरू, 5 सिटी पछि यो सबै फुल चाहिँ पाकिसकेछ। अब सबै फुलहरूलाई म एउटा प्लेटमा ट्रान्सफर गर्दैछु। केराको बुङ्गाको तरकारी बनाउनको लागि आफ्नो आवश्यकता अनुसारको मैले यति जति टमाटर लिएकी छु, यति जति प्याज, आलु, अदुवा लसुनको पेस्ट अनि हरियो खुर्सानी लिएकी छु। साथीहरू, तरकारी बनाउनको लागि मैले एउटा कराही बसालेकी छु। कराहीमा मैले यति जति तोरीको तेल एड गरिदिएँ। तोरीको तेल तातिसकेपछि यति जति जिरा फुराइदिनु होला। जिरा फुरिसकेपछि यसमा हरियो खुर्सानी एड गरिदिनु होला, काटेको प्याज एड गरिदिनु होला। अब एकछिन प्याजलाई चाहिँ मजाले पकाइदिनु पर्ने हुन्छ। जतिको प्याज पाकिसकेपछि यसमा अघि काटेको आलु एड गरिदिनु होला। आलुलाई पनि एकछिन पकाइदिनु होला। यति जतिको आलु पाकिसकेपछि टमाटर यसमा एड गरिदिनु होला। अदुवा लसुनको पेस्ट पनि एड गरिदिनु होला। अब सबैलाई एकछिन मजाले लो फ्लेममा पकाइदिनु पर्ने हुन्छ। जतिको आलु टमाटर पाकिसकेपछि केराको बुङ्गाको फुल यसमा एड गरिदिन्छु। केराको बुङ्गाको फुललाई पनि 4-5 मिनट जति लो फ्लेममा मजाले पकाइदिनु पर्ने हुन्छ। यसमा आधी चम्चा जति बेसारको धुलो हालिदिनु होला, आधी चम्चा जति धनियाँको धुलो हालिदिनु होला, आधी चम्चा जति जिराको धुलो हालिदिनु होला, आधी चम्चा जति खुर्सानीको धुलो हालिदिनु होला अनि स्वाद अनुसारको नुन हालिदिनु होला। अब सबै हालिसकेपछि 2-3 मिनट जति लो फ्लेममा मजाले मिक्स गर्दै पकाइदिनु होला। साथीहरू, लगभग यो तरकारी रेडी हुन लागेछ। तपाईहरू चाहिँ झोल एड गरेर पनि झोल तरकारी पनि बनाउन सक्नुहुन्छ वा ग्रेभी पनि बनाउन सक्नुहुन्छ, तर म फ्राई तरकारी बनाएकी छु। ग्यास बन्द गरेर अब म सर्भ गर्दैछु। Thanks for watching.